नाकमा बुलाकी तिमीलाई कसले किनिदियो, पाउमा लाको पाउजु, हातमा सुनको चुरा, तिमीलाई कसले किनिदियो, ओ फुल माया।
तिमीलाई भुल्छु भने
ए बाबाको धेरै याद आएछ, बाबाको सम्झना आएछ है। दिदी त रुनु भयो बाबालाई सम्झेर।
म्याथपे।
हाम्रो ड्याडी त सेफ हुनुहुन्छ, सेफ।
सेप
हे कसैलाई नहाल्नुहोस् भाइ, नत्र फेरि जलस मेरो हातबाट सिद्धिन्छस् त।
म चाहिँ दाइ हो दाइ।
आफू चाहिँ कस्तो नि फेरि?
म हिरो जस्तो
वा हिरो जस्तो।
यस्तो।
यो कसको हो यो स्टाइल?
यो राजेशम्म निखिल विराजबाट सबै होइन।
तपाईँ बढी केटी पनि जिस्काउनुहुन्छ अरे हो?
तपाईँले त 5वटा केटी बिहा गरे अरे। धैसे धैसे।
ए धैँसे दिदी बुढा धैँसे जस्तो हुनुहुन्छ। ए
तपाईँको नाम के हो? तपाईँको नाम
मलाई चिन्नु भएको छ छैन?
पहिला नाम भन्नु।
कैलाश।
कैलाश घरती मगर नि। कैलाश घरती मगर त के नराम्रो मान्छे त सुने।
कालो
तपाईँको चारवटा आँखा छ,
कसरी?
दुईटा चस्मा।
तपाईँको हित्ती छ अनि हित्ती छ अनि अगाडि अर्को छ अनि अर्को छ।
हो र चारवटा आँखा।
तपाईँ त बिरालो जस्तै हुनुहुन्छ है।
ए ओहो बाबु, तिम्रो त बिहा हुन लाग्छ रे यही माघमा।
होइन तेरो हुन्छ।
होइन, तिमी त अलि बोइस चुलबुले बोइस आएको छ अरे क्या तिम्रो त।
कसले भन्थ्यो? चोरले भन्थ्यो, चोरले भनेर नपचास है, त्यो ढाङ्ग्रो छ।
ए
पल्सालाई हिजो फोन गरेको, के भनेर फोन गरे अनि पल्सालाई?
दाइ
दाइ नमस्ते, म सन्चै छु, तपाईँ सन्चै हुनुहोला। तपाईँको एकदमै राम्रो फ्यान हो। त्यस्तै त्यस्तै।
ए हो, नमस्कार छ है दुवैजनालाई नमस्कार।
नमस्ते।
नमस्कार।
कहाँबाट सुरु गरौँ त अब मैले?
जताबाट
तपाईँबाटै सुरु गरौँ है। हजुरको नाम के होला?
मेरो नाम सुशान्त आचार्य हो,
ए अब तपाईँलाई के भनेर चिन्ने हामीले?
गायक
गायक हो तपाईँ? ओ गायक हो। त्यसो भए सुरुमै एउटा गीत सुन्छौँ है। त्यसो भए भाइरल गायक हो कि चर्चित गायक हो तपाईँ?
हुन्छ। म बाहिर
भाइरल
भाइरल। ए भनेपछि दिदीको परिचय ल्याउँ होइन। अनि दिदीको नाम चाहिँ के हो?
ऋतु आचार्य।
ऋतु आचार्य।
हजुर।
दाजु बहिनी?
दा
दिदी बहिनी कि दाजु बहिनी?
दिदी भाइ।
दिदीभाइ
दिदी भाइ पो?
हजुर।
को कति वर्ष भयो?
म चाहिँ 11 वर्ष, बाबु 8 वर्ष।
दिदी
8 वर्ष। अब 8बाट सुरु गरौँ कि 11बाट सुरु गरौँ त अब प्रतिभा चाहिँ?
सानोबाट ठुलो सुरु गर्नु, ठुलोबाट
होइन, अब गायकबाटै सुरु गरौँ।
हुन्छ।
ल एउटा गीत सुनाउँ त त्यसो भए।
तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्माया खै टाढा फोन बसम पिरैमा, हो तिमी र म जम्माया गई टाढा फोन बसम पिरैमा।
गायकजीको गीत यही हो पक्का? अब दिदीलाई चाहिँ के आउँछ? गीतै गाउने हो कि आउँछ? सुनाउ त एउटा गीत है।
मोहनी लगायो के मन्तर गरेर, जुल्फी कोरेर, अन्त नजर नलाउ भट्टु मलाई छोडेर, अन्त नजर नलाउ भट्टु मलाई छोडेर।
आहा, अनि गायकको दिदी पनि गायिका है। अनि को बढी चकचक गर्छ घरमा चाहिँ, भाइ कि दिदी? को गर्छ बढी चकचक? भाइ।
हजुर।
के गर्छन् भाइले?
भाइ चाहिँ अलि बढी छ कि,
केमा बढी?
अलि पढ्ने भन्दा नि अब मभन्दा पहिला पढेर सघाउने, जे गर्दा नि अब चकचक चकचक गर्ने कि, अलि अर्कै छ।
हो र? हो हो पक्का हो।
शान्त नबस्ने कि, केही केही कुरा सोधिहाल्ने, जो आयो त्यसलाई यस्तो यस्तो यस्तो।
उहाँ त गायक हो रे त। अनि हो?
गीत सुनाइदिइहाल्छ कि अब सुनायो भाइरल मान्छे भनेर सोद्धाखेरि अब गीत आइदिनु भने अब कसैले त भाउ खान्छ नि, अहिले त अब गीत गाउनु पाए हुन्थ्यो, यस्तो यस्तो गरेर गीत आइहाल्छ कि।
हो हो हो, भाइरल मान्छे है।
हजुर,
भाइरल भने के रहेछ कि खासमा चाहिँ?
भाइरल भनेको भाइरस।
भाइरस? के भाइरस रहेछ?
कोरोना भाइरस कोभिड-19 भन्ला
हो र? होइन होला।
भाइरल भनेको मोबाइलमा धेरै भिडियो आउँछ, एउटा मान्छेको मोबाइलमा धेरै भिडियो आउनुलाई भाइरल भन्छन्।
ए अनि हिरो कसलाई चिन्छ बढी चाहिँ?
मैले अर्जुन भुषाल र पल्सा
होइन कि हिरो भने हिरो।
होइन, हिरो के हिरो
हिरो पल्सा
पल्सा, पल्सा कस्ता छन् भन्नुहोस् त?
पल्सा 35 वर्षको मान्छे।
35 होइन के
35 वर्ष
कति?
33
उमेर, 33 वर्ष हो अरे।
33।
कहिले सोध्नु भएको?
सुनेको।
मैले टिकटकमा सुनेको,
ए फोन गर्नु भएन?
मैले गरेँ हिजो।
ए
पल्सालाई हिजो फोन गरेको? के भनेर फोन गरे अनि पल्सालाई?
दाइ
दाइ नमस्ते, म सन्चै छु, तपाईँ सन्चै हुनुहोला, तपाईँको एकदमै राम्रो फ्यान हो। त्यस्तै त्यस्तै
ए हो, बिहे गर्नुभएको भएन रे?
यहाँले हुने कुरा थियो अरे, अर्को के अरे मल्लिकाले छोडेर अर्को केटीसित हुने थियो अरे, बिहा गर्ने हुन टाइम छ अरे।
यस्ता कुराहरू कसरी जानकारी पाउनुभयो कि तपाईँले?
मोबाइल
टिकटकबाट
टिकटकबाट पो? अनि फोन गरेर सोधेँ भने होइन अघि भर्खरै?
सोधिया
त्यो सोधेन भन्नु
अरे वा, अनि तपाईँले कहिले बिहे गर्ने फेरि?
मैले ठुलो भएपछि,
कति वर्ष हुनु पऱ्यो अहिले? ठुलो त भइसक्नु भएको छ त,
म त बल्ल 8 वर्ष पुगेँ, म त 28-29 वर्ष पुगेपछि।
28-29 वर्ष।
हजुर,
अलि ढल्क्यो कि उमेर त्यति बेला?
ढल्किन्न
ढल्किन्न,
होइन, 28-29 वर्षमा त अलि बुढो भइन्छ मान्छे।
ढल्क्यो ढलक्कै यस्तै हुन्छ।
हो र?
तिम्रो यात्रा मेरो आँसु।
त्यो होइन के, त्यस्तो होइन, यात्रा हुन्छ कि
ठिकै छ, गाउँ दिनु न जे भए पनि।
रात कट्टा हान्ने, त्यो कट्टा हानिदिनुलाई
ल।
लाउरे दाइले सलामै ठोकेर सिटी मार्यो चुरौला टोकेर, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, हो मन जित्यो मायाले पहिल्यै नम्बरमा।
अनि दिदी र भाइलाई अभिनय पनि गर्न आउँछ अरे हो?
हो अलिअलि।
अलिअलि मात्रै आउँछ। अहिले हाम्रो दर्शकको लागि आउँछ होला नि है?
हजुर।
ल हेरौँ त है,
ओहो बाबु तिम्रो त बिहा हुन लाग्छ रे यही माघमा।
होइन तेरो हुन्छ।
म त अब बिहे फिक्स हुन लाग्थ्यो भने म त कार्ड फालिदिएँ पो बाबु, फर्का कार्ड। तिम्रो त हुन लाग्छ अरे यही मङ्सिर 15 गते, अरे माघ 15 गते।
हुन त हो, मैले त त्यो कार्डलाई त नि च्यातेर फालिदियो, अब मेरो बिहे हुन्न।
त्यस्तो त नभन भाइ, केटी रेडी पार्नु भएको थियो अरे मम्मीले।
रेडी पारे पनि तँ केटी राम्रो राम्रै छैन
तिमीले भने र मम्मीसँग बिहान म त रूपको होइन, म त बिहे राखेर हेर्छु भने होइन र।
भन्यो।
अनि किन त्यस्तो रूप हेर्छौ त?
रूप हेरेर मैले बानी बेहोरा हेरेर
होइन बा, रूप हेरेछौ तिमीले, त्यो केटीको मोबाइलमा यो भिडियो जान सक्छ, पिर पर्छ बाबु, यस्तो नभन।
होइन, मैले बानी बेहोरा रूप सबै के अरे हेरेर छु।
त्यो केटी अलिक बिरामी हुन्छ अरे, त्यही भएर हो क्या तिमी छोड्या?
होइन,
के भएर छोड्नु भयो त?
तपाईँको बुढो चाहिँ के भएर चाहिँ तपाईँ छोड्नु?
बुढो छोड्यो। बुढो छोड्नु भयो उहाँले, दिदीले?
होइन, म त भर्खर साथमा पढ्दैछु।
अनि त साथमा म 4 भनेपछि को थोरै पर्छ त?
होइन, तिमी त अलि बोइस चुलबुले बोइस आएको छ अरे क्या तिम्रो त।
कसले भन्थ्यो? चोरले भन्थ्यो, चोरले भनेर नपत्याएछ है, त्यो ढाङ्ग्रो छ।
ल ल, धन्यवाद धन्यवाद दुवैजनालाई। बडो रमाइलो भयो है, दिदी र भाइको चाहिँ अलिक कमेडी पनि रहेछ है, होइन? अनि नेपाली हिरो राजेश हमाल कस्ता छन् चिन्नु भएको छ? कस्तो गरे?
बड्डो छन्
बड्डु पो छन्? होइन होला।
हो, फिल्ममा बड्डो, फिल्ममा उभिलो नत्र बड्डो।
कहाँ देख्नु भएको थियो?
मैले मेलामा
कहाँको मेलामा?
रामपुरको घोरैको
घोराइको मेलामा?
मौसम मेलामा भन्नु
मौसम मेलामा
ए राजेश हमाल कस्तो गर्नुहुन्छ त एक्टिङ गर्ने बेला के फिल्ममा?
हे यस्तरी
आमै अलि जोरसँग यता दर्शकले हेरिराख्नु भएको छ कि पुरै
हाई
मात्रै?
अझै गरिदिने।
अरू पनि थप्दै जाऊँ न।
हे कसैलाई नहालेस् भाइ, नत्र फेरि जलस मेरो हातबाट सिद्धिन्छस् त।
म त भाइ हो दाइ।
आमा हेराइ पनि यस्तरी घुरेर हेर्दा रहेछन् है। कसले हो त्यो हेराइ चाहिँ? राईसालको हेराइ हो यो? ए हो। आम्मामामा। अनि अरू हिरो को को चिन्नु भएको छ? निखिल उप्रेती, विराज भट्ट।
विराज भट्ट, विराज भट्ट त नि यहाँबाट उँधो सालको बुढासम्म उफ्रिन्छ।
हो र?
अनि राजसम्म पनि उफ्रिन्छन्।
हो। अनि फाइट कसले कसरी हान्छ नि फेरि?
फाइट यसरी।
कसरी?
याला हान्दैन नि फेरि।
ओहो, नै नै नै, यसो नगर हजुर। यो कसको हो यो स्टाइल?
यो राजसम्म निखिल विराज भट्ट सबैको।
ए अनि पत्रकारहरू को कोलाई चिन्नु भएको छ?
तपाईँको नाम के हो रे?
ए
डिजी बुढा मगर, डिजी बुढा थोकी,
डिजे के रे?
डिजी बुढा थोकी त्यहाँको नाम।
चेप्टे बुढा ठोकी कि डिबी बुढा ठोकी? डिजे बुढा ठोकी। कस्ता गरी हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ मोटो हुनुहुन्छ।
मोटो? कति मोटो हुनुहुन्छ?
त्यहाँ धैँसे मोटो,
ठिक
के हो त्यो भने?
धैँसे मोटो भने एकदमै मोटो, धैँसे।
भैँसी मोटो भने? ए धैँसे, डिबी बुढा ठोकी धैँसे जस्तो हुनुहुन्छ? ए
तपाईँको नाम के हो? तपाईँको नाम
मलाई चिन्नु भएको छ छैन?
पहिला नाम भन्नु।
कैलाश।
कैलाश घरती मगर नि। कैलाश घरती मगर त के नराम्रो मान्छे त सुने त्यहाँ
कालो कोइला गर्थ्यो मगर कोइला गर्थ्यो।
के?
बारीमा गएर मकै चोरेर खान्थ्यो अरे
कसले?
कैलाश घरती मगर।
हो र? कसको बारेमा?
मेरो बारीमा
तपाईँ चोरको कुरा सुन्नु भएको छ हो?
को चोर?
चोरको कुरा सुन्नु भएको छ नि?
चारवटा आँखा छ
तपाईँको चारवटा आँखा छ।
कसरी?
दुईटा चस्मा।
तपाईँको हित्ती छ, अनि हित्ती छ, अनि अगाडि अर्को छ, अनि अर्को छ।
हो र? चारवटा आँखा?
तपाईँ त बिरालो जस्तै हुनुहुन्छ है।
ए
कसले मच्चाइरहेछ कि है भन्नु त ल, कसले मच्चाइरहेछ कि?
हजुर कुन्नी
तपाईँ बढी चकचक गर्नुहुन्छ स्कुलमा हो?
होइन, छैनन्, केटा छन्,
केटी साथी बढी छन् रे फेरि? छन् रे भने? केटी साथी बढी छन् रे
ओ
छैनन्, होइन।
हो भने? तपाईँ बढी केटी पनि जिस्काउनुहुन्छ रे हो?
तपाईँले त 5वटा केटी बिहा गरे अरे।
कसले भने?
मलाई ऊ त्यहाँ डिजी दाइले।
ओ
ए
ढुइसे ढुइसे ठोकीले के रे? अब के भने अरे उनले चाहिँ?
हजुर
के भन्नुभयो अरे?
तपाईँ त एकदमै मोटो हुनुहुन्छ अरे।
को?
तपाईँ मैले देखेको छु।
मलाई देखेको छैन र? कस्तो छु त अनि म?
तपाईँ बिरालो जस्तो,
आफू चाहिँ कस्तो नि फेरि?
म हिरो जस्तो।
वा हिरो जस्तो। खै खै हेरौँ हिरोको अनुहार। बडा रमाइलो भइरहेछ होइन?
हजुर
अब गीत चाहिँ गाउन, अब कसले गाउने? दिदीले गाउने कि भाइले गाउने? दिदी, ल दिदीबाट एउटा गीत सुनौ है।
म जानेछु नसिकेको। तिमीलाई बोल्छु भनेर म्याथपे म्याथपेकै अन्जान मैया थपे पानी परेको तिम्रो याद आयो र बेसी झरेको तिम्रो याद आयो र बेसी झरेको।
अब भाइको पालो।
कानमा चम्कना तिमीलाई कसले किनिदियो, नाकमा बुलाकी तिमीलाई कसले किनिदियो, पाउमा लाको पाउजु हातमा सुनको चुरा तिमीलाई कसले किनिदियो, ओ फुल माया आ फुल माया आ फुल
यस्तो के गरेको थियो?
यो भनेको फुल, यो भनेको माया।
माया
माया माया
माया माया कस्तो गरे हुन्छ भने?
माया।
यस्तो गरे हुन्छ।
अब तपाईँलाई हामी के भनेर चिन्ने कि तपाईँ को हो भने?
मलाई हिरो भन्न चिन्ने, तपाईँलाई फेरि बिराल भन्न चिन्ने।
तपाईँलाई भाइरल झाँक्री भन्दा हुन्छ?
झाँक्री होइन, भाइरल हिरो।
हिरो? आमामा, हिरोले एकपटक दर्शकलाई यसो देखाइदिनु त फेस चाहिँ कस्तो छ?
आँखा चिक्क पार्छ।
दाँत चाहिँ यसो गरौँ न, दाँत देखाइदिउँ न। अब छिट्टै बिहे गर्ने रे, अघि दिदीले भनेको यो माघमा बिहे गर्ने भाइको भन्ने कुरा कार्ड हामीलाई आइरहेछ।
कार्ड होइन, तँ कार्ड खोइ, तँ यहीँतिर छ।
के रहेछ यो? बिहे भनेर आइरहेछ।
गयो यो कार्ड च्यात्थो।
किन?
मेरो बिहा होइन।
केटीले मन दुखाए के गर्नु त नि कार्ड यता च्याथेपछि?
यो त चमक चमक गर्छ भन्ने यसलाई बिहा गरिदिनु भन्नुभएको मम्मीले।
ए हो?
होइन, मम्मी हो कि होइन रे? हेर्नु नि होइन।
अनि बाबा कहाँ हुनुहुन्छ नि?
बाबा मास्टर, अरे महाराष्ट्र।
कहाँ कहाँ कहाँ?
महाराष्ट्र।
महाराष्ट्र भने कहाँ हो यो?
हाम्रो ड्याडी त सेफ हुनुहुन्छ, सेफ।
सेफ कुक हुनुहुन्छ नि? कुन देशमा हुनुहुन्छ?
महाराष्ट्र।
महाराष्ट्र?
इन्डिया हो नि।
इन्डिया कि इन्डिया?
दिदीले थाहा अरे महाराष्ट्र भनेको अनि सबले बुझ्दैन नि त महाराष्ट्र भने। भारतमा हुनुहुन्छ।
महाराष्ट्र भने
अब बुवाले हेर्दै हुनुहुन्छ नि के भन्ने ल बुवालाई यति बेला?
बुवालाई?
ड्याडीलाई के भन्ने?
मेरो ड्याडीलाई मलाई माया गरिदिनु होला। यो भिडियोलाई के अरे एकचोटि मात्रै होइन 100 चोटि हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, बेला बेलामा फलो गरिदिनु होला।
अनि के भन्ने बुवालाई? हेर्दै हुनुहुन्छ होला यति बेला?
बुवालाई
होइन पालो उता दिदीको अब।
हुन्छ।
ल बाबालाई के भन्ने? हेर्दै हुनुहुन्छ यति बेला?
यता फर्केर।
ए बाबाको धेरै याद आएछ, बाबाको सम्झना आएछ है। दिदी त रुनु भयो बाबालाई सम्झेर। बाबाको माया लाग्दैन?
लाग्छ।
लाग्छ नि। बाबा आउनुहुन्छ, छिट्टै आउनुहुन्छ है। दिदीलाई सम्झाउनु न।
मारा
दिदी भनेको दिदी हुनुहुन्छ नि, छोरी मान्छे भनेको। बाबा कति माया लाग्दो रहेछ, धेरै सम्झिनु भयो बाबालाई। बाबाले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, रमाइलो कुराकानी गर्दै थियौँ है बाबालाई। अनि हाम्रो पनि धेरै सम्झना छ ल है बाबालाई। अनि पढाइ कस्तो छ?
राम्रो
राम्रोमा राम्रो हो? ठुलो भएपछि के बन्ने विचार छ?
गायक।
गायक बन्ने? हस्, कुराकानी गर्दै थियौँ। अब यो कुराकानी थोरै रमाइलोसँग अलिकति भावुक हुन पुग्यौँ हामी चाहिँ।
यो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि पहिला त अर्को पहिलो भिडियोमा के अरे एकदमै भाइरल भएको थियो, दोस्रो भिडियो त्यस्तो भएन। यो भिडियोलाई अझै भाइरल गरिदिनु होला। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। मलाई सबैजनाले सपोर्ट गरिदिनु न।